नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले तपाईहरुलाई विद्युत प्राधिकरणको यो वर्ष सोधेको लेखापाल र मिटर रिडिङ सुपरभाइजर आन्तरिक इक्जामको क्वेसनहरू के के थिए र त्यसको सही आन्सर के थियो भनेर चर्चा गर्नेवाला छौँ। तपाईहरु खुल्ला तर्फको पनि इक्जाम दिँदै हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणको जेठमा हुने भने चाहिँ यो भिडियो निकै नै महत्त्वपूर्ण हुन सक्छ है। सो फर्स्ट क्वेसन थियो, कालु पाण्डेको अर्को नाम के थियो भन्दाखेरि बशीधर पाण्डे थियो है। नेपालको पहिलो संविधान सभाको विघटन चाहिँ कहिले भएको थियो त भन्दाखेरि विक्रम सम्वत 2069 जेठमा भएको थियो। त्यसपछि त्यो संविधान सभा विघटन भएर खिलराज रेग्मीको नेतृत्वमा चाहिँ अन्त यो मन्त्री परिषद गठन भएको थियो है। त्यसपछि राणा परिवारमा सी श्रेणीका राणाहरूले पाउने उच्चतम दर्जा भनेको चाहिँ काठमाडौँ बाहिरको जर्नेलसम्म पाउँथे है सी ग्रेडका राणाहरूले। त्यसै गरी जानकी मन्दिर कुन शैलीमा निर्माण गरिएको छ त भन्दा राजपूत र मुगल शैलीमा निर्माण गरिएको छ। धेरै पटक सोधेको क्वेसन छ। बौद्ध धर्ममा अष्टाङ्गिक मार्गमा तलको मध्ये कुन पर्दैन भनेको छ। यो चाहिँ सम्यक प्राप्ति भन्ने पर्दैन, जस्तो सम्यक सङ्कल्प, सम्यक दृष्टि र सम्यक आजीविका चाहिँ पर्छ है अष्टाङ्गिक मार्गमा। त्यसै गरी तलका मध्ये कुन जाति लोपोन्मुख समुदायमा समूह पर्दैन भने लोपोन्मुख जातिहरू चाहिँ टोटल 10वटा छन्। मेरा कुराले हाँसु कि बकु भनेर सम्झिनु भयो होला सूत्र। ती 10वटा मध्ये सुरेल, राउटे र किसान पर्छ भने डोल्पो चाहिँ पर्दैन है। नेपालको बजेट निर्माण प्रक्रियामा बजेटको सिलिङ कसले उपलब्ध गराउँछ त भन्दाखेरि राष्ट्रिय योजना आयोगले गर्छ। 16औं योजनाको अवधिमा कुल राष्ट्रिय उत्पादनमा उत्पादनमूलक उद्योगको योगदान कति पर्सेन्ट पुर्याउने लक्ष्य लिएको छ भनेर क्वेसन आएको थियो। नेपालमा धान उत्पादनमा सबैभन्दा बढी योगदान गर्ने प्रदेश मध्य प्रदेश हो। आसियानका तल दिएका सदस्य राष्ट्रहरूमध्ये नेपालको सबैभन्दा पहिले दैत्य सम्बन्ध कायम, डिप्लोमेटिक रिलेसन कायम भएको राष्ट्र चाहिँ थाइल्यान्ड हो है दिएका अप्सनहरूमध्ये चाहिँ। अब नत्र चाहिँ मलेसिया हुन्थ्यो है, फेरि पहिलो चाहिँ मलेसिया हो है, मलेसिया अप्सनमा छैन। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कका उद्देश्यमा दिएका मध्ये कुन पर्दैन भनेको छ। जस्तो अब यो दक्षिण एसियाका मुलुकहरूबीच शिक्षा, स्वास्थ्य र पूर्वाधारको विकासमा लगानी एकीकृत गर्नु भन्ने चाहिँ पर्दैन, अरू चाहिँ पर्छ दिएका अप्सनहरूमध्ये है। 2004मा नेपालसँगै बिमस्टेकको सदस्य भनेको चाहिँ भुटान भएको थियो। बिमस्टेकमा अहिले चाहिँ कतिवटा सदस्य राष्ट्रहरू छ त भन्दाखेरि चाहिँ तपाईँको 7वटा राष्ट्रहरू छन्। भुटान, अनि त्यसपछि नेपालसँगै भएको थियो, त्योभन्दा पहिला म्यानमार भएको थियो है। त्यसपछि चाहिँ बिस्ट भनेर सम्झिनु भयो भने सुरुका संस्थापक राष्ट्रहरू 4वटा थिए बिमस्टेकका है। त्यसै गरी सन् 2024 फेब्रुअरीमा जापानमा सम्पन्न तल्लो सदनको निर्वाचनमा ऐतिहासिक विजय हासिल गर्ने पार्टी भनेको लिबरल डेमोक्रेटिक पार्टी थियो। संयुक्त चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको थियो त भन्दाखेरि छ त भन्दा 2024 मे 1 है। चीनमा है नागरिकलाई चीनले नेपाली नागरिकलाई भिसा शुल्क चाहिँ निशुल्क गरेको थियो है। प्राध्यापक डाक्टर दीपक अर्याल त्रिभुवन विश्वविद्यालयको कति उपकुलपति हुन् भन्यो भने 21औं। त्यसै गरी नेपालको संविधान बमोजिम नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुनेछ भनेर चाहिँ नेपालको संविधानमै उल्लेख गरिएको छ है। त्यसै गरी अनुसूचीबाट र अनुसूचीका जोडा मिलाऊ। सङ्घको अधिकारको सूची चाहिँ तपाईँको अनुसूची 5मा रहेको छ। त्यसै गरी चाहिँ प्रदेशको अधिकारको सूची अनुसूची 6मा, सङ्घ प्रदेशको साझा अधिकारको सूची 7मा, स्थानीय तहको अधिकारको सूची 8मा र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची भन्यो भने चाहिँ अनुसूची 9मा छ है। त्यसै गरी नेपालको संविधानमा उल्लेख भएअनुसार समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने चाहिँ समानताको हकमा उल्लेख गरिएको छ है। मौलिक हकबाट आएको छ। मौलिक हक टोटल नेपालमा को संविधान 2072मा 31वटा रहेका छन्, धारा 16देखि 46सम्म है। सुरेल जातिको मुख्य बसोबास भएको जिल्ला भनेको दोलखा हो। नेपालमा जनमत सङ्ग्रहको घोषणा 2036 जेठमा भएको थियो भने जनमत सङ्ग्रह कहिले भयो त भन्दाखेरि 2037 वैशाखमा भएको थियो है। हिमाली भेगमा शेर्पा, लामा आदि जातिले आफ्नो माइली छोरीलाई है बौद्ध गुम्बाहरूमा भगवानको सेवा गर्न चढाउने प्रथालाई चाहिँ झुमा प्रथा भनिन्छ। छोरी भन्यो भने झुमा भयो, छोरा भनेको भए चाहिँ ढावा हुन्थ्यो है फेरि। र 23औं विश्वकप फुटबल प्रतियोगिता 2023को बलको नाम चाहिँ के राखिएको छ त भन्दाखेरि चाहिँ यो चाहिँ ट्रियोडा भन्ने राखेको छ कि खास यो एडिडास ट्रियोडा। 2026को 23औं विश्वकप फुटबलका आधिकारिक बलको नाम एडिडास ट्रायोडा हो। तिनवटा देशमा चाहिँ हुँदैछ नि त, त्यही भएर है, अमेरिका, क्यानाडा र मेक्सिकोमा है।
त्यसै गरी कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहित को सूचना नदिई थुनामा राखिने छैन भन्ने चाहिँ न्याय विरुद्धको न्याय सम्बन्धी हक हो। सार्वजनिक प्रशासनका पिता भनेर चाहिँ वुड्रो विल्सनलाई चिनिन्छ, पब्लिक एडमिनिस्ट्रेसनका पिता। कुनै कार्यालय, व्यवसाय वा सङ्गठनको लक्ष्य हासिल गर्न आवश्यक पर्ने कर्मचारी र मानव स्रोतको व्यवस्थापन, प्रयोग र नियमनसँग सम्बन्धित व्यवस्थापकीय कार्यलाई चाहिँ कर्मचारी प्रशासन भनिन्छ। यस्तो प्रक्रिया वा विधि हो जसको प्रयोगबाट एउटा कामको विषयमा व्यवस्थित ढङ्गले सूचनाहरू अवलोकन र सङ्कलन गरिन्छ भने कार्य विश्लेषण भइहाल्यो। कार्य विवरणमा तलका मध्ये कुन समावेश हुँदैन भन्दाखेरि बिदाको विवरण चाहिँ हुँदैन है। नेपाल विद्युत प्राधिकरणमा पदपूर्ति समितिको सदस्य सचिव चाहिँ प्रशासन हेर्ने कार्यकारी निर्देशक भनेको यो पदपूर्ति समितिको है, फेरि कहिलेकाहीँ फेरि अब सञ्चालक समितिको भन्यो भने चाहिँ हाम्रो कार्यकारी निर्देशक एमडी चाहिँ सदस्य सचिव हुन्छ है। नेपाल विद्युत प्राधिकरणको प्रदेश स्तरको विज्ञापन अनुसार खुल्ला प्रतियोगिताबाट नियुक्ति भएका महिला र अपाङ्ग कर्मचारीको हकमा कति वर्ष भएपछि अन्य प्रदेशमा सरुवा गर्न सकिनेछ? 5। अन्य अब खुल्लाबाट खाने व्यक्तिहरूको लागि चाहिँ 7 वर्षपछि है अन्तर प्रदेशको सरुवा छ है नेपाल विद्युत प्राधिकरणको विनियमावलीमा। र नेपाल विद्युत प्राधिकरणका कर्मचारीलाई फौजदारी कसुरमा अदालतबाट कसुरदार ठहरिएको अवस्थामा तलका मध्ये कुन विभागीय कारवाही गरिन्छ भने चाहिँ भविष्यमा प्राधिकरणको सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त है। र यसरी चाहिँ यस्तो खाले क्वेसनहरू आएको थियो। तपाईँहरूलाई चाहिँ नेपाल विद्युत प्राधिकरणको लेखा प्रशासनको राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ, रेकर्डेड भिडियो, लाइभ क्लासहरू चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। र अब जेठमा हुने खुल्लातर्फको मिटर रिडिङ सुपरभाइजरको लेखापालको क्वेसन पनि यस्तै फर्मेटमा आउँछ है, तपाईँको ट्याक्कै यही फर्मेटमा आउँछ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। जस्तो अब 41 नम्बरमा प्रसिद्ध मुकुट चुरेन हिमाल कुन जिल्लामा पर्छ भनेको छ। त्यसै गरी बनेपा सिन्धुली बर्दिवास सडकको नाम चाहिँ बिपी मार्ग भयो। चम्पावती कुन नदीको पौराणिक नाम? चेपेको। अपर कर्णाली जलविद्युत आयोजनाको क्षमता चाहिँ 900 मेगावाट रहेको छ। टिपताला भन्ज्याङ चाहिँ ताप्लेजुङमा पर्छ। त्यसै गरी चाहिँ अब चुरे श्रृङ्खलाको सबैभन्दा अग्लो टाकुरा भनेको चाहिँ गार्बा कैलालीमा 1872 मिटर उचाइमा छ है। महाभारत पर्वतको चाहिँ सैलुङ दोलखा 3500 मिटर उचाइमा छ। भोटमा मूल भएका नदी तलका मध्ये कुन हो भनेको चाहिँ भोटमा मूल भएका 6वटा नदीहरू छन्, त्यो मध्ये चाहिँ त्रिशुल नदी पनि यहाँ दिएका अप्सनहरूमध्ये हो। कान्तिपुर राज्यका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल लिच्छवीकालमा भन्सार अड्डा हेर्नेलाई चाहिँ के भनिन्थ्यो भनेर आएको छ। लिच्छवीकालमा बलाध्यक्ष पदको दिएका मध्ये कुन पदलाई जनाउँथ्यो भन्दा सेनापति। यसरी चाहिँ क्वेसनहरू आएको छ। तपाईँहरूलाई केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। Thank you.